नेपाल सरकारले हरेक स्थानहरूमा, स्थान भन्नाले नीति निर्माणको स्थानहरूमा यो समुदायहरूलाई अगाडि ल्याउनको निम्ति ठोस योजना निर्माण गर्नुपर्छ। ठोस योजना भनेको फेरि कुरा उही आउँछ, सकारात्मक विभेद अन्तर्गत विशेष स्थान प्रदान गर्नु।
नमस्कार, म प्रदिप भुजेल, ब्रेकिङ न्युजमा तपाईँलाई स्वागत छ। आदिवासी जनजातिको हक अधिकार सुनिश्चित गर्न राज्यले के गर्नुपर्ला, सुनौ उहाँहरूको विचार।
मेरो नाम भुराज राई हो। म चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेको निर्वाचन कमिटीको सदस्यको रूपमा रहेको छु। अब यो आदिवासी जनजातिको विषयमा राज्यको भूमिकाको सम्बन्धमा यो चाहिँ लामो बहसको कुरा हो, तर म संक्षिप्तमा तिनवटा मुद्दा यहाँहरूमा राख्छु। नम्बर 1, शिक्षामा विशेष जोड वा पहल गरिदिनुपर्छ। यसको अर्थ के हो भने उच्च शिक्षा हासिल गर्न वा नेपालको सन्दर्भमा आवश्यक प्राविधिक शिक्षा हासिल गर्नको लागि यो समुदायबाट राज्यले सकारात्मक विभेदको नीति अवलम्बन गरी यो समुदायको मान्छेलाई राज्यको आर्थिक खर्च हुने गरी अध्ययन गर्नको निम्ति प्रदान गर्नुपर्छ, कोटा प्रदान गर्नुपर्छ र कोटा बढाउनुपर्छ। यसो भनिरहँदा मैले अन्यथा बोलेको होइन। जहिले पनि यो सकारात्मक विभेदको नीति भनेको नै पछि परेका जाति, समुदाय वा समाजको लागि आवश्यक छ। यो दीर्घकालीन रूपमा यो हुनुपर्छ, सधैँभरि यो हुनुपर्छ मैले भने होइन। नम्बर 1। दोस्रो कुरो भनेको आदिवासी जनजातिको सांस्कृतिक उत्थानको लागि नेपाल सरकारले विशेष कार्ययोजनाको साथ समुदाय बीचमा काम गर्नुपर्छ। समुदाय बीचमा काम गर्नुपर्छ भनेको अर्थ हो समुदायिक संस्थाहरूलाई त्यसको नेतृत्वकारी भूमिका दिएर यस्ता जाति समुदायको सांस्कृतिक उत्थानको लागि राज्यले विशेष पहल गर्नुपर्छ। नम्बर 3, राज्यको खास खास स्थानहरूमा वा राजकीय स्थानहरूमा यो जाति समुदायलाई अगाडि बढ्नको लागि नेपाल सरकारले नेपाल अधिराज्यमा भएको पार्टी वा राजनीतिक संस्थाहरूमा पनि नीति निर्णय गर्ने ठाउँमा आफ्नो स्थान वा पहुँच पुर्याउनको निम्ति कानुनै बनाएर सबै पार्टीहरूलाई निर्देशन गर्नुको साथै नेपाल सरकारले हरेक स्थानहरूमा, स्थान भन्नाले नीति निर्माणको स्थानहरूमा यो समुदायहरूलाई अगाडि ल्याउनको निम्ति ठोस योजना निर्माण गर्नुपर्छ। ठोस योजना भनेको फेरि कुरा उही आउँछ, सकारात्मक विभेद अन्तर्गत विशेष स्थान प्रदान गर्नु। यसरी यो तिनवटा कुरामा हामीले जोड दिएर गयौँ वा राज्यले नीति निर्माण गर्यो भने यो समुदाय राज्यको मूलधारमा आउनको लागि स्थान प्राप्त गर्न सक्छ।
नमस्कार, म दिलबहादुर थेबे, आदिवासी जनजाति महासङ्घ मोरङको अध्यक्ष। अब जहाँसम्म उहाँले प्रश्न सोध्नुभयो, यसको लागि ILO 169 जुन नेपालले 2004मा रेक्टिफाई गरिसक्यो, तर त्यो चाहिँ अहिलेसम्म नेपालले कानुन र नियमहरू बनाएको छैन। जब त्यसलाई चाहिँ ऐन कानुन नबनाइन्जेलसम्म त्यो ILOले दिएका प्रोभिजनहरू लागू हुन सक्दैन। त्यसैले आदिवासी जनजातिको हक सुरक्षा गर्नुको निम्ति चाहिँ त्यो ILOले निर्देश गरेका प्रोभिजनहरू नेपाल सरकारले अविलम्बन ऐन बनाई लागू गर्नुपर्छ। जस्तै भूमि सम्बन्धी ऐन, वन सम्बन्धी ऐन तथा कस्टम र कस्टमरी सम्बन्धी ऐनहरू तुरन्त लागू नभएसम्म आदिवासी जनजातिहरू सुरक्षित हुँदैन। राज्यले गर्नुपर्ने अविलम्ब यो चाहिँ ऐन बनाई लागू गरोस् भन्ने हामी सनम्र अनुरोध गर्दछौँ।
पूर्ण भुजेल, नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद सचिवालय विराटनगर। हरेक जातिको भाषा, लिपि, संस्कार, संस्कृति सम्वर्धन, प्रवर्धन र पुस्तान्तरण गर्नु राज्यको दायित्व हो। राज्यले आफ्नो महत्त्वपूर्ण सम्पत्ति ठानेर आदिवासीको भाषा, लिपि, संस्कार, संस्कृतिलाई लगानी गर्नुपर्छ, संरक्षण गर्नुपर्छ र प्रवर्धन गर्नुपर्छ। यसमा कति पनि कन्जुस्याइँ र कमजोरी गर्नु हुँदैन। यो आदिवासीको लागि भनेर सम्झिनको लागि मात्र छुट्याएको बजेटले यसको संरक्षण, प्रवर्धन, पुस्तान्तरण हुन सक्दैन। र त्यसको लागि गम्भीर भएर राज्यले सोचेर त्यसलाई व्यवहारमा उतार्न सकिने गरी बजेट प्रयोगमा आएको छ कि छैन त्यो किसिमले राज्यले अभिभावकको रूपमा जिम्मेवारी लिएर रेखदेख गर्नुपर्छ।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।